हामी चाहिँ यति बेला नयाँ वर्ष वैशाख 1 गतेका दिन काठमाडौँमै रहेको शंखरापुर नगरपालिकाको वडा नम्बर 8 मा अवस्थित मणिचुँड भन्ने एउटा ऐतिहासिक स्थलमा आएका छौँ, जहाँ एउटा सुन्दर पोखरी छ अनि यहाँ ध्वजा पताकाहरूले एकदमै सजिएको छ।
नमस्ते।
अब यहाँ चाहिँ मलाई ल्याउने हुनुहुन्छ उहाँहरू, मसँग हुनुहुन्छ महेश्वर नेपालज्यू, दीपक पुडासैनी सर र इन्द्रमणि नेपाल। हाई भनिदिनु।
हेलो
महेश्वर सर, यहाँ आएर कस्तो लाग्यो?
एकदम रमाइलो भएको छ। तपाईँहरूलाई पहिल्यैदेखि लिएर आउने रहर लागिरहेको थियो, आज चाहिँ ठ्याक्क जुरो होइन।
धन्यवाद। हजुर दीपक पुडासैनी सर, के भन्नु छ यहाँको, केही भनिदिनुहोस्।
जो आएन त्यो पछुतायो भन्ने ठाउँ यो हो।
तपाईँहरूको
बिर्सेर भए पनि झुक्किएर भए पनि यहाँ एकचोटि आइपुग्नै पर्छ, यति रमाइलो ठाउँ छ यो।
त आफ्नै नगरपालिका पनि हो क्या कि होइन?
होइन, यो शंखरापुर नगरपालिका हो, हाम्रो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका हो, तर धेरै फरक छैन।
मनोहरा। अच्छा,
यहाँबाट अलिकति तल जाने बित्तिकै कागेश्वरी मनोहरा नगरपालिका आइहाल्यो।
Indramani Nepal sir.
हेलो हेलो, म पनि फर्स्ट टाइम आएँ आज।
हजुर
म माथिल्लो ढाब ड्यामसम्म चाहिँ गएको थिएँ, यो मणिचुँड भन्ने ठाउँमा चाहिँ आइपुगेको थिइनँ। वज्रयोगिनी मन्दिर हुँदै आइयो साँखुकाबाट उँभो लागेर।
हजुर,
एकदम मनोरम ठाउँ रहेछ। हिँड्दै हिँड्दै आउँदाखेरि आहा भन्ने चाहिँ भयो, गजब लाग्यो हो।
ल गजब लाग्यो होइन त। यहाँ चाहिँ यता एउटा पार्क छ, यहाँ अलिकति दीपक पुडासैनी सर फेरि बोल्नुहुन्छ, भनिदिनुहोस्।
हामी चाहिँ अहिले वज्रयोगिनीबाट आयौँ साँखु हुँदै। यहाँ आउनलाई चाहिँ सुन्दरजलबाट पनि आउन सकिन्छ र ब्रह्मखेलबाट कागेश्वरी मन्दिर हुँदै पनि आउन सकिन्छ।
हजुर, आउने बाटोको बारेमा पनि अलिकति बताइदिनु।
यति सजिलो छ।
ल, तपाईँहरूले सुनिहाल्नुभयो। यहाँ आउन चाहनुहुन्छ भने चाहिँ उता गोकर्णपट्टिबाट आउँदाखेरि
गोकर्णपट्टिबाट आउँदाखेरि सुन्दरजल हुँदै आउने र जोरपाटीबाट साँखु रोड हुँदै आउँदा ब्रह्मखेलबाट कागेश्वरी मन्दिर हुँदै आउने अर्को बाटो र साँखु आइपुगेपछि वज्रयोगिनी मन्दिर हुँदै आउने अर्को बाटो, तिनवटा महत्त्वपूर्ण बाटाहरू छन् यहाँ आउनको लागि।
अब यहाँ छिर्ने बेलामा टिकटको नि व्यवस्था छ। यसको बारेमा हाम्रो टिकट संवाददाता महेश्वर नेपाल सरले बताइदिनुहुन्छ। बताइदिनु त।
टिकट 100-100 रुपियाँ हो, बाइक लिएर आउनु भने 150।
बाइक नलिआउँदा तलै राखेर
हामी चाहिँ बाइक तलै राखेर बाइक छैन भनेर आइयो। सायद यो टिकटले हामी उहाँ पनि जान पुग्छ होला, धाप ड्याम जान नि।
यो निकुञ्जभित्र एरिया सबै
हेरौँ। यहाँ चाहिँ हेर्नु यति राम्रो गरी सजाइएको छ। नयाँ वर्ष मनाउनको लागि थुप्रै मान्छेहरू आउनु हुँदो रहेछ। मलाई चाहिँ यहाँको बारेमा त्यति थाहा थिएन, प्रचार प्रसारको कमी हो कि अथवा म चाहिँ त्यहाँको बारेमा चाहिँ अनभिज्ञ रहेको हुँ। अहिले यहाँ आएर चाहिँ रमाइलो लाग्यो। त्यस्तो धेरै ठुलो फराकिलो ठाउँहरू त्यस्तो चाहिँ होइन, तर पनि झट्ट हेर्नलाई आकर्षक ठाउँ छ, सुन्दर शान्त छ अनि एकदम लेक साइड शीतल छ। यो आज वैशाख 1 गते गर्मीमा पनि यहाँ गर्मी भइरहेको छैन, पुस माघमा आए जस्तो महसुस भइरहेको छ। तपाईँहरूलाई चाहिँ म यहाँको ठाउँहरू देखाउन चाहन्छु। यो भयो पोखरी, त्यो पर पार्टी। हजुर
कहिले आउनुहोस्, म खेदिदिन्छु नि त हिँडेर।
ल, यहाँ चाहिँ हामी पोखरीको डिलमा बसेर सेल्फी खिच्यौँ एउटा, त्यसपछि दीपक पुडासैनी सरले खिच्नुभयो। अनि यहाँ मासतिर चाहिँ एउटा साँडे रहेछ, यो चाहिँ उचाल्ने चलन रहेछ। अब यो परतिर पानी खाने धारो छ यहाँ, गाउँतिरको जस्तै लोकल धारो, पानी पिउन मिल्ने रहेछ यहाँको चाहिँ।
यहाँको पानी खाने हो हो,
स्थानीय धारो, लोकल धारो, यो पानी पिउन मिल्छ, पानी किन्नु परेन। 100 रुपियाँको टिकट काटेर आएपछि यहाँ पानी किन्नु परेन होइन त।
अर्ग्यानिक पानी,
यो चाहिँ हाम्रो खोटाङको
घुमाएर खाने बेला चाहिँ यसरी हात थापेर
रेडबुलवाला।
माथि खार्मी मावला जाँदा खाएको पानी।
सिधै खाने बेला चाहिँ डाइरेक्ट घुमाएर होइन, घुमाएर खाने बेला चाहिँ यसरी हात थापेर खाने।
मैले घुमाएर खाएको, मलाई अझ पुगेको चाहिँ म।
ल खानु तपाईँ। यो चाहिँ मणिचुँडको एउटा ठुलो पोखरी, जहाँ माथि सजाइएका ध्वजाहरूको चाहिँ प्रतिबिम्बले झपक्कै ढाकेको देखिन्छ र पोखरी जस्तो पनि देखिन्न। अनि यो चाहिँ पूजा गर्ने ठाउँ, त्यहाँभित्र मन्दिर, यहाँभित्र पूजा गर्ने चलन रहेछ। अनि यहाँ धन्यवाद।